ताप्लेजुङ जिल्लाको
स्वर्गको टुक्रा होइन त?
मिको खोला गाउँपालिका 4 नम्बर वडा साँबामा रहेको यो नेपालकै दोस्रो ठुलो अग्लो झरना खुङखुङ्गे झरना, जो पनि देश विदेशबाट चाहिँ अवलोकन गर्न आउनुहुन्छ। अझै हामीलाई जरुरी छ यो क्षेत्रमा चाहिँ तपाईँहरू आउनुहोस्, यो क्षेत्रको अवलोकन गर्नुहोस्, मनोरञ्जन गर्नुहोस् र तपाईँको साथीभाइ हुँदै गाउँटोल, वडा, गाउँपालिका, नगरपालिका, महानगरपालिकामा नि तपाईँले यसको प्रचार प्रसार गर्नु जरुरी छ र देश विदेशमा भएका विभिन्न शौखिन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो झरनाको अवलोकन गर्न आउनको लागि हामी निम्त्याउँ। हामीले नेपालको आफ्नो आर्थिक अवस्था सुदृढ गर्नको लागि पनि यो झरनालाई प्रचार प्रसार गर्नु अत्यन्त जरुरी छ, किनभने विदेशी पर्यटकहरू आउँदाखेरि यो झरनाको अवलोकन गर्दाखेरि हामीले नेपाल सरकारलाई तिर्नुपर्ने ट्याक्सहरू अत्यन्त मजबुत तरिकाले आउँछ। यसले गर्दाखेरि हाम्रो देशको अर्थतन्त्रमा पनि सुदृढ हुन्छ। त्यसले गर्दा यो झरना हामीले अवलोकन गऱ्यौँ। हाम्रो साथीभाइहरू थुप्रै हुनुहुन्थ्यो। यो झरनालाई हेरेर, यो झरनासँग रमाएर, यो झरनासँग खेलेर, मनोरञ्जन गरेर खुसी भएर आज फर्किँदै हुनुहुन्छ। हाम्रो साथीहरू थुप्रै साथीहरू हुनुहुन्थ्यो, त्यसमा नि हाम्रो यहीँको साथीहरू हुनुहुन्छ, उहाँ हाम्रो बसन्त सर हुनुहुन्छ। उहाँ
मलाई के लाग्यो भने सर, प्रकृतिको एउटा अनुपम सुन्दर ठाउँ होइन, त्यसमाथि पनि तपाईँको स्वर्गको एउटा टुक्रा जस्तो लाग्यो क्या।
हजुर।
यति रमाइलो लाग्यो तपाईँको यो भन्ने ठाउँ छैन।
ठाउँ छैन।
ठाउँ छैन।
तपाईँ योभन्दा पहिला आउनुभएको थियो थिएन सर?
म योभन्दा पहिले आएको थिएँ, तर यति ठुलो पानीमा आएको थिइनँ।
वाह।
तर बाप यस्तो राम्रो कि तपाईँको यहाँ आउँदा सबै मेरा दुःखहरू सबै बिर्सिने एक ठाउँ।
सबै बिर्सिनु भयो। आज चाहिँ तपाईँले यो झरनासँग रमाउनु भयो, त तपाईँले झरनासँग झरेको त्यो कणहरू जुन छ यो कणसँग उहाँ रमाइलो गर्नुभयो। त्यसले गर्दा उहाँको सुख आज चाहिँ सबै जे जति पनि भयो त्यति कुरा बिर्सिनु भएको छ होइन सर हजुरले?
एकदमै भिजेको छु।
वाह।
अनि यति रमाइलो भएको छ, मेरो कहीँ बाँकी भिज्ने ठाउँ कुनै बाँकी छैन नि, मलाई यति रमाइलो भएको छ।
भनेपछि उहाँले चाहिँ विभिन्न ठाउँमा घुम्नुभएको छ, तीर्थयात्रा जानुभएको छ, तर त्योभन्दा पनि राम्रो चाहिँ यो ठाउँमा आउँदाखेरि उहाँको अहिलेसम्म जे जति भयो थियो त्यो सबै कुरा बिर्सिनु भएको छ।
स्वर्गको एउटा टुक्रा हो।
हो, स्वर्गको एउटा टुक्रा।
टुक्रा हो।
हजुर।
सबै जति पनि पर्यटक अथवा ताप्लेजुङवासी मात्र नभएर बाह्य पर्यटकहरू चाहिँ आउने गन्तव्य स्थान, अन्तिम गन्तव्य स्थानको रूपमा मैले लिएँ यसलाई होइन। मैले यत्रो यो पानीको बहावलाई यत्रो देखाएको थिइनँ। मैले चैत वैशाख बेला आएको थिएँ, तर मैले यत्रो चाहिँ बहाव देखाएको थिइनँ।
हो, वाह।
खुसी लाग्यो।
यो झरना हाम्रो झरना, ताप्लेजुङको झरना, मिको खोलाको झरना, नेपालको झरना, यो विश्वमै नभएको एउटा झरना। यस्तो झरना कयौँ होला, तर यही झरना जस्तो अरू झरना नि हुन सक्दैन। त्यसले गर्दा यो झरनाको चर्चा गरौँ, वर्णन गरौँ। अझ यहाँ हाम्रो नेताहरू थुप्रै हुनुहुन्छ। यहाँ नेताहरूले नि यो ठाउँको चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ यो ठाउँको चाहिँ प्रचार प्रसार गर्नुपर्नेछ। त्यसले गर्दा म सबैलाई अनुरोध गर्छु, यो भिडियो जति पनि हेर्नुभएको छ तपाईँहरूले सेयर, कमेन्ट र लाइक पनि गर्नुहोला। हस् त, धन्यवाद।